कक्षा कोठा व्यवस्थापनका क्षेत्रहरू। कक्षा कोठा व्यवस्थापन, अब हेर्नुहोस्, मैले अघि तपाईँलाई भनिहालेँ, एउटा कन्सेप्ट बनाइहाल्नुहोस् है। समग्र विद्यालयको व्यवस्थापनभित्र भौतिक व्यवस्थापन, समग्र भौतिक व्यवस्थापनभित्र कक्षा कोठा व्यवस्थापन, कक्षा कोठा व्यवस्थापनभित्र ती कुराहरू परे। अब कक्षा कोठालाई नै हामीले संसार मान्यौँ भने त्यहाँ व्यवस्थापन गर्नुपर्ने क्षेत्रहरू के के छन् त कक्षा कोठा व्यवस्थापनभित्र पनि? जस्तो भौतिक व्यवस्थापन पर्यो, फेरि भौतिक व्यवस्थापन। अब अघि नै भौतिक व्यवस्थापनभित्र कक्षा कोठा व्यवस्थापन भनेको होइन र भन्ने प्रश्न आउन सक्छ। के प्रश्न आउन सक्छ? के प्रश्न आउन सक्छ? भौतिक व्यवस्थापनभित्र परेको होइन र कक्षा कोठा व्यवस्थापन भन्ने कुरा त भन्ने आउन सक्छ। त्यो समग्र विद्यालयको भौतिक व्यवस्थापनभित्रको कक्षा कोठा व्यवस्थापन हो। यो चाहिँ कक्षा कोठाभित्रको पनि भौतिक व्यवस्थापन हुनसक्छ नि त। डेस्क, बेन्च, झ्याल ढोका, होइन, झ्याल ढोका, सेतो पाटी कालो पाटी, होइन, सेतो पाटी, सेतो पाटी, व्हाइट बोर्ड, कालो पाटी, कालो पाटी, अनि आएर चाहिँ प्रकाश व्यवस्थापन, उपयुक्त प्रकाश, तापक्रम, है, तापक्रम, डस्टबिन, डस्टबिन लगायत डट डट भौतिक कुराहरू कक्षा कोठाभित्र हुन्छन् हुँदैन? हो, यसको व्यवस्थापन। अर्को भनेको मानवीय वातावरण, मानवीय वातावरण, शिक्षक विद्यार्थी, होइन, शिक्षक विद्यार्थी, शिक्षक विद्यार्थी पऱ्यो यहाँ त मानवीय वातावरणभित्र त शिक्षक विद्यार्थी। अब यहाँ के हुनु पर्यो? यो अन्तर्क्रियादेखि लिएर हरेक कुराहरू यसभित्र पर्ने हो। मनोवैज्ञानिक व्यवस्थापन पर्छ अर्को, मनोवैज्ञानिक व्यवस्थापन कक्षा कोठाभित्र, होइन, अनि शैक्षणिक व्यवस्थापनभित्र पर्यो, शैक्षणिक व्यवस्थापन कक्षा कोठाभित्र, कक्षा कोठाभित्र पनि शैक्षणिक व्यवस्थापन हुन्छ, कक्षा कोठाभित्र विविधता व्यवस्थापन हुन्छ। हो, यी चाहिँ के हुन्छ कक्षा कोठा व्यवस्थापनका क्षेत्रहरू। अब यसो आफूले नै तपाईँले जनरलाइज गर्दै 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 जाँदाखेरि यो अचम्म तरिकाले आउने कुरा हो। अब यो कक्षा कोठा व्यवस्थापनभित्र समग्र कक्षा कोठा व्यवस्थापनभित्र पर्यो। अब कहिलेकाहीँ तपाईँहरूलाई के सोध्न सक्छ भन्दा आधुनिक कक्षा कोठा व्यवस्थापनभित्र के के कुरा पर्छ, आधुनिक कक्षा कोठा व्यवस्थापनभित्र के के कुरा पर्छ है। यो भएपछि अब आधुनिक कक्षा कोठा व्यवस्थापनभित्र है, आधुनिक कक्षा कोठा व्यवस्थापनभित्र आधुनिक कक्षा कोठा व्यवस्थापन, आधुनिक कक्षा कोठा व्यवस्थापन, आधुनिक कक्षा कोठा व्यवस्थापनभित्र के के कुरा पर्छ त? आधुनिक कक्षा कोठा व्यवस्थापनभित्र के कुरा पर्छ? अब आधुनिक कक्षा कोठा व्यवस्थापनले के भन्छ भन्दा विविधता व्यवस्थापन भएको हुनुपर्ने भन्छ। विविधता व्यवस्थापन भएको हुनुपर्ने, हैन? आधुनिक व्यवस्थापनले, आधुनिक कक्षा कोठा व्यवस्थापनले के भन्छ? यो विविधता व्यवस्थापन। कक्षा कोठामा विभिन्न जात, जाति, भाषा, लिङ्ग, वर्ण, हैन, सम्प्रदाय, विभिन्न सम्प्रदायका विद्यार्थीहरूको उपस्थित हुन्छन् र तिनीहरू सबैलाई मिलाएर राखेको हुनुपर्छ त्यहाँ विविधता, हैन, डाइभर्सिटी म्यानेजमेन्ट भन्छ त्यसलाई, क्लासरुम डाइभर्सिटी, हैन। यस्तो यो इकोलोजिकल डाइभर्सिटी, हैन, स्टुडेन्टहरूको त्यो डाइभर्सिटी हुन्छ, त्यसलाई व्यवस्थापन भएको। अर्को भनेको के अनुसार शिक्षण भएको हुनुपर्छ भन्छ भन्दा विद्यार्थीको जस्तो सिकारुको गति, कोही फास्ट लर्नर हुन्छ, हैन, कोही स्लो लर्नर हुन्छ। अब कक्षा कोठा व्यवस्थापनमा हेर्नुपर्ने कुरा पनि यो पनि हो के, सर आयो पढायो, बुझ्नेले बुझ्यो, नबुझ्नेले बुझेन, फेरि भोलि आयो त्यसै गर्यो, त्यसलाई चाहिँ वेल मानिँदैन।
विद्यार्थीको सिकारुको सिकाइको गति, रुचि, अब कुनै पनि रुचि छ कि छैन, त्यो रुचि उनीहरूको इन्ट्रेस्ट छ कि छैन र क्षमता अनुसार सिकाइ भएको हुनुपर्ने भन्छ। क्षमता अनुसार सिकाइ भएको, शिक्षण भएको हुनुपर्ने, सिकाइ भएको त्यो हुनुपर्ने। सिकारुको गति, सिकाइको गति हुन्छ नि त, हरेक सिकारुहरूको एउटै स्पिड त हुँदैन। अनि सिकाइ मैत्री वातावरण, सिकाइ मैत्री वातावरण, सिकाइ मैत्री वातावरण हुनु पर्यो। सिकाइ मैत्री वातावरण सिक्नको लागि विद्यार्थीहरू प्रेरित तरिकाले आउनु पर्यो, हैन। अनि अर्को चाहिँ प्रविधि मात्रै, प्रविधि मैत्री सिकाइ हुनु पर्यो, प्रविधि मैत्री सिकाइ हुनु पर्यो। सिकाइमा के गर्नु पर्यो त? प्रविधिलाई पनि छिराउनु पर्यो। प्रविधि मैत्री, टेक्नोलोजी, युजिङ the technology, प्रविधिको उपयुक्त प्रयोग गर्नु पर्यो है। प्रविधिको उपयुक्त परिचालन पनि गर्नु पर्यो, प्रयोग गर्नु पर्यो।